हेलो, यो चाहिँ हाम्रो होल्मेक खेत, होल्मेक खेत पर्छ। होल्मेक खेतको पहिलाको होल्मेक खेत, अहिलेको यस्तो छ जङ्गल, रानी वन भन्दा पनि हुन्छ है त। अलैँची बारीको गति, अलैँची छैन। हाम्रो गहिरो खेत, डाँडा खेत, यो सब उत्तिस घारी भइरहेछ, बिजोग छ। पारी झर्ना, वालिङ झर्ना देखिन्छ, यस्तो बिजोग रहेछ। यहाँ रोड छ, यो चाहिँ खेतको गति यस्तो छ। खेतीपाती घुमघाम, खेतीपाती घुमघाम छ। अहिले खेतीपाती पनि यस्तो के भन्छ यो तितेपाती घारी, उत्तिसेनी घारी, इन्द्रेणी पनि फलेको रहेछ। इन्द्रेणी, यसको चाहिँ हामी अचार पिसेर खान्छौँ, छोप बनाएर। पाकेछ पनि क्या हो। ओह, त्यहाँ रातो माथि रातो पाकिरहेछ। आहा गाइज, हाम्रो चाहिँ खेत यस्तो रहेछ। खेतबारीको गति उत्तिस के अरे यो तितेपाती घारी, उत्तिस घारी। यो चाहिँ रोड हो। अनि यहाँ यसरी तितेपाती फुलेर ढकमक्क भइरहेछ। यो चाहिँ हाम्रो पुरानो खेत। म चाहिँ खेतीमा गएर आउँदैछु। यहाँ चाहिँ मैले आजको स्पेसल बोकिरहेको छु। अब घर गएर खाने। हैरान छ हौ जिन्दगी। पहिलाको खेत अरे यस्तो छ, यहाँ हेरौँ। यस्तो घारी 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 घारी, ए उत्तिस घारी यस्तो पो रहेछ। उत्तिस चाहिँ दह्रो फल्छ जस्तो छ हाम्रो बारीमा। हाम्रो खेतको उत्तिस घारी है गाइस, उत्तिस खेती भनौँ न। ए यो सबै यिनीहरू सबै हाम्रो पर्छ। यो पहिलाको खेतहरू यता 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 कहीँ अलिअलि खेतहरू छ यहाँ माथि। यो सबै उत्तिस घारी, उत्तिस घारी। अलैँची पनि छैन, यो पनि छैन। म चाहिँ या काँधै दुखिसक्यो, यो बोकिरहेको छु। यो चाहिँ हाम्रो भाउजूले दिएर पठाउनु भएको कटहर, रुख कटहर। ल है त, मेरो खेतको गति यस्तै छ गाइजहरू। अब 4 वर्षमा चाहिँ रुख बेचेर धनी बन्ने हो म। रुख बेचेर धनी बन्ने, रुख बेचेर धनी बन्ने। अझ यहाँ तल त देखाउने, यो तल तल पनि हो है। यिनीहरू सबै हाम्रो पर्छ। यहाँ यस्तो छ, यति सानो सानो उत्तिस छ। यस्तो बेचेर त के काम, उत्तिस बेच्न पर्यो भन्दा यहाँ चाहिँ व्यापारीहरूले कुरा गरेको गरे भएको हुनाले म चाहिँ उत्तिस हेर्न आएको। त्यो उत्तिस त यस्तो सानो सानो छ, यो बेच्ने बेला अलिक भएको छैन। अब 4 वर्षमा व्यापारी दाजुहरूलाई चाहिँ 4 वर्ष वेट गर्नुहोस् भन्न चाहन्छु। आजको मेरो मिनी भ्लग यहीँ समाप्त गरेँ मैले। बाई बाई लक्कडी व्यापारी दाईहरू, यो बढेर मात्रै आउनु होला, अहिले हामी नबेच्ने है त। बाई बाई, फेरि भेटौँला। See you soon.